माथि मकैको धान फल्थ्यो अरे, अनि त्योभन्दा मुनि मकै फल्थ्यो अरे, अनि फेदमा चाहिँ के फल्थ्यो अरे भन्दाखेरि फेदमा चाहिँ पिँडालु फल्थ्यो अरे कि। अब टक्क कलम बोकियो, कलम बोकेर चाहिँ कलम चाहिँ अब साइन गर्नु सुरु। ल गुरु, काम सुरु। म चाहिँ हिजोदेखि नयाँ बिजनेस सुरु गरेको साथीहरू, कागजपत्र मिलाउनै गाह्रो भइरहेको हेर्नु। आम्मामामा, पेन पनि यत्रो चाहिँदो रहेछ यो कागजपत्र मिलाउनलाई। कागजपत्र मिलाउँदा मिलाउँदा हात दुखेर होइन, यस्तो यस्तो दुखेर कागजपत्र उचाल्दै पछाड्दै गर्नु परेर। हेलो, हौवा सेवा समय नै। आज ठ्याक्क भदौको 1 गते गइसकेको छ साथीहरू। तपाईँहरूकोतिर कति गते गयो? मेरोतिर चाहिँ 1 गते भइसकेको छ भदौको। तपाईँहरूकोतिर चाहिँ कुन महिना लागिरहेको छ अहिले, होइन? अनि कति गते हो? मेरोमा चाहिँ आज ठ्याक्क 1 गते, भदौको 1 गते, विशेष आइतबार। आज फेरि म चाहिँ ड्युटीमा आइसकेको छु। मैले चाहिँ हिजोको जुन मेरा जुन कामदारहरू थिए, अनि आज चाहिँ कामदारहरू आउँदैनन्, कोही पनि कामदारहरू आज चाहिँ आउँदैनन्। अनि हिजो पैसा थोरै भयो अरे, होइन, उहाँहरूलाई चाहिँ तलब थोरै भयो अरे हिजोको। अनि त्यही भएर आज चाहिँ कोही कामदार आउँदैन आज चाहिँ। आज चाहिँ अब सायद हामी घरको मात्रै होला। अनि अब फेरि ल्याप च्यार्न सुरु भइरहेको छ मेरो चाहिँ, यहाँ ड्युटीमा आएको। अनि हाम्रो मसीहरू चाहिँ यता होला, उता छ।
Yograi 9 Vlog.
अनि हिजो यति सकियो, यति। अनि आज चाहिँ अब त्यो वहाँ पल्लो छेउसम्म, अनि यो गरा बाँकी छ सायद। अब आज चाहिँ कति ल्याप चाहिँ हान्न सकिन्छ थाहा छैन। अनि ल साथीहरू, अनि त्यस्तै हो कि होइन। अब यो चाहिँ कस्तो अरे भन्दाखेरि पहिलेको जमानामा एकदम धेरै पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो अरे भन्दाखेरि माथि मकैको धान फल्थ्यो अरे, अनि त्योभन्दा मुनि मकै फल्थ्यो अरे, अनि फेदमा चाहिँ के फल्थ्यो अरे भन्दाखेरि फेदमा चाहिँ पिँडालु फल्थ्यो अरे कि। अनि त्यस कारणले त्यतिखेर चाहिँ एकदम धेरै काम गर्नु परेर त्यो धेरै अल्छे मान्छे रहेछ अरे एकजना। त्यो अल्छे मान्छेले चाहिँ अनि थुक्का तँलाई त कति काम पनि गर्नु परेको भनेर थुकिदिएछ अरे कि। अन्त थुकिदिएको पछि चाहिँ अन्त माथिको चामल चाहिँ उडेर गइहालेछ अरे, त्यो धान मात्रै भएछ अरे, धान भनेको धानको खोस्टा मात्रै भएछ अरे। अनि त्योभन्दा तल चाहिँ के भएछ अरे भन्दाखेरि मकैको घोगा चाहिँ रहेछ। अनि त्यसपछि अनि हुन्छ नि त्यो तल चाहिँ यो हुन्छ नि, यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले पनि, यो चाहिँ ठ्याक्क पिँडालुको जरा यस्तै हुन्छ कि। यो चाहिँ पिँडालुको जरा मात्रै यस्तो भएर रहेछ अरे कि, यो चाहिँ यो जरा, अनि यहाँबाट पिँडालु हटेछ अरे। अनि धान चामलबाट चाहिँ चामल हटेछ अरे।
Yograi 9 Vlog.
अनि त्यही भएर अझ डबल काम गर्नु पर्थ्यो अरे, पर्छ होइन। पहिले चाहिँ एकदम धान, त्यसपछि मकै अनि पिँडालु एकै ठाउँमा फल्थ्यो अरे। अन्त अल्छी मान्छेले चाहिँ थुकेर चाहिँ सरापेपछि चाहिँ अनि फल्नु छोडेको अरे। यस्तै छ। त्यही भएर अब हामीले चाहिँ धान सान त होइन, हामीले कोदो हिजो मकै उखेरिसकेको छौँ। अनि अब कोदो रोप्न काम जारी छ। ल त्यस्तै छ। आज विशेष भदौको 1 गते, मेरोमा चाहिँ तपाईँकोमा चाहिँ कति गते हो त्यो पनि कमेन्ट गर्नु होला है साथीहरू। ल अब मेरो चाहिँ ड्युटी सुरु हुन लागिरहेको छ। ड्युटी बोलेरोहरूले त माथि ट्याट्याएर टिटी गर्दै मलाई चाहिँ डिस्टर्ब गरिरहेको छ। एउटा बोलेरो चाहिँ ती पर बसिरहेछ। ल यो चाहिँ अल्छी बोलेरो रहेछ के अरे, सुतिरहेछ त्यहीँनिर। ल अब यहाँनिर चाहिँ मेरो ल्याप्चीको सामानहरू छ। अब यो ल्याप्चीको सामानहरूलाई चाहिँ मैले लानुपर्छ, अनि त्यसपछि काम कुराहरू सुरु गर्नुपर्छ। यो चाहिँ ल्याप्चीको सामानहरू है, यो स्ट्याम्प प्याड हो कि यो चाहिँ कता अल्छो स्ट्याम्प प्याड। ल मैले चाहिँ स्ट्याम्प प्याड बोकिसकेको छु यसरी। अनि म चाहिँ जाँदैछु। अब मैले ल्याप्चे सुरु गर्नुपर्छ, ल्याप्चे हान्नुपर्छ। हिजो यता ल्याप्चे हानिसक्यो, यता चाहिँ सबै कोदो पनि उखलिएछ। ल्याप्चे हान्दाखेरि खत्तम बर्बाद भएछ नि त। अब यहाँबाट निस्किन्छु म चाहिँ टक्कै। अब यहाँ मैले चाहिँ मेरो काम सुरु गर्नुपर्छ नि त। काम सुरु गरिएन भने त खतममा नै बर्बाद। त्यो केले त्यो उखल्दैछ नि त, केटाहरूको काम होला त्यो। ल अब म चाहिँ कलम लिन जाँदैछु कि, यहाँ कलम यहाँ पर छ, यहाँ कलम बसिरहेको छ। अनि मैले कलमलाई समात्छु, टक्कसँगले कलमलाई समातिसकेको छु। अब सुरु हुन्छ मेरो साइन गर्ने काम पहिला। अनि म चाहिँ टक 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 साइन गर्छु पहिला। अनि साइन गरिसकेपछि फेरि म चाहिँ ल्याप्चे हान्नु सुरु गर्छु है त साथीहरू। ल, अब मेरो ड्युटी सुरु भइसकेको छ। तपाईँहरूको के छ कस्तो छ? मैले चाहिँ हिजो आज नयाँ बिजनेस सुरु गरेको छु। अनि नयाँ बिजनेसमा चाहिँ अब के छ, नाफा घाटा के हुन्छ थाहा छैन। यस बिजनेस चाहिँ सुरु गरेको छु। अब म चाहिँ ल्याप्चे त होइन, सुरुमा साइन गर्न तयार छु है त। अब टक्क कलम बोकियो, कलम बोकेर चाहिँ कलम चाहिँ अब साइन गर्नु सुरु। ल गुरु, काम सुरु।
Yograi 9 Vlog.
के गर्नु साथीहरू, यो साइन गर्दा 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 हिजो साइन गरेर पुरै यस्तो यस्तो दुखेर यस्तो यस्तो दुखिरहेको छ। यो मजाले कुर्सीमा बसिराखेर यत्रो साइन गर्दा पनि गाह्रो हुँदो रहेछ कि। अनि त्यो ठुल्ठुला कर्मचारीहरूलाई एकदम त्यही गर्नेलाई त झन् कस्तो हुँदो होला होइन। म चाहिँ जम्मा आज 2 दिन हुन्छ, हिजो एक दिन आज 2 दिन हुन्छ, र पनि गाह्रो छ। यो कुर्सीमा बसेर काम गर्न गाह्रो नै रहेछ। सधैँभरि कुर्सीमा बसेर काम गर्नु झन् कति गाह्रो हुन्छ होला। म चाहिँ हिजोदेखि नयाँ बिजनेस सुरु गरेको साथीहरू, कागजपत्र मिलाउने गाह्रो भइरहेको हेर्नु। आम्मामामा, पेन पनि यत्रो चाहिँदो रहेछ यो कागजपत्र मिलाउनलाई। कागजपत्र मिलाउँदा मिलाउँदा हात दुखेर होइन, यस्तो यस्तो दुखेर कागजपत्र उचाल्दै पछाड्दै गर्नु परेर।
ल अब मेरो काम ल्याप्चे हान्ने। अब म ल्याप्चे हान्न सुरु गर्छु। यत्रो कागजपत्र छ, अब अहिलेसम्म साइन गरेको, फेरि ल्याप्चे हान्नुपर्ने छ। यो चाहिँ दायाँ बायाँ ल्याप्चे हान्नुपर्छ। अनि अब ल्याप्चे हान्न सुरु गरेँ मैले चाहिँ। अब कतिखेर सकिन्छ थाहा छैन, भोको तिर्खा केही भन्न पाइएको छैन। अनि यो बिजनेसले गर्दाखेरि यो नयाँ बिजनेस गाह्रो हुँदो रहेछ हौ, नयाँ बिजनेस सुरु गर्नलाई। यो कागजपत्रहरूमा सबै यो के भन्छ अरे, माकुराले सबै जालो लागेछ कि यो। अनि माकुराको जालोहरू पन्साउँदा ओर्दा कस्तो ढिलो हुन्छ कि यो साइन गर्नु पनि, ल्याप्चे हान्नु पनि। अनि अब ल्याप्चे हान्ने काम सुरु। यो मेरो स्ट्याम्प, यो भनेको पेपर। अब ल्याप्चा हान्नको लागि तयारी, गुरु काम सुरु।
Yograi 9 Vlog.
ल है साथीहरू, तपाईँले पनि एकदम सजिलो जागिर चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला। मात्रै ल्याप्चे हान्ने र साइन गर्ने मात्रै काम छ यहाँ चाहिँ जागिर। तपाईँहरूलाई पनि चाहिन्छ भने चाँडोभन्दा चाँडो सम्पर्क गरिहाल्नु ल साथीहरू। बायोमा नम्बर राखिदिन्छु, त्यो नम्बरमा चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला। अनि इमेल पनि राखिदिन्छु, इमेलमा पनि तपाईँहरूले चाहिँ तपाईँहरूको सिभी पठाउन सक्नुहुन्छ। मात्रै काम भने एकदम सजिलो छ, साइन गर्ने, त्यसपछि ल्याप्चे हान्ने, साइन गर्ने, ल्याप्चे हान्ने मात्रै हुन्छ है काम चाहिँ। यसरी यो बसी बसी पनि गर्न मिल्ने, बसी बसी मिल्ने, उठी उठी पनि मिल्ने होइन। र चाँडोभन्दा चाँडो सम्पर्क गर्नु होला है। म चाहिँ तपाईँहरूकै सिभीको सबै डकुमेन्टहरू एकदम मिलाउँदै साइन गर्ने, ल्याप्चे हान्ने, साइन गर्ने, ल्याप्चे हान्ने काम छ। अनि मैले चाहिँ यति सकिसकेको छु। एकदम धेरै आइरहेछ कि मेरोमा चाहिँ यो इम्प्लोयरहरू होइन, एकदम धेरैभन्दा धेरै आइरहेछ डकुमेन्टहरू। अनि डकुमेन्ट मैले चाहिँ साइन गर्दा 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 अनि हैरान भइसकेर ढाड दुखेर बस्दा बस्दा धेरै बसेर कि ढाड दुखिसकेको छ कि। तपाईँहरू पनि चाँडोभन्दा चाँडो आउनु होला है साथीहरू। त्यो जागिर चाहिँ एकदम सजिलो, सहज र सजिलो छ। जागिर एकदम सजिलो छ। यसरी स्ट्याम्प प्याड लिने, अनि स्ट्याम्पमा एकचोटि हात चोप्ने, अनि त्यसपछि ड्याम कि ड्याम दिएको दिएको गर्ने हो नि त। सो गरेर मैले त्यता राखेँ त्यसलाई, अनि म यहाँ समात्छु। अनि सो गरेर अब ड्याम कि ड्याम ल्याप्चे हान्न थाल्ने हो यसरी। एकदम सजिलो छ साथीहरू, सजिलो सजिलो, एकदम बल पर्दैन है। तपाईँहरूलाई पनि चाँडोभन्दा चाँडो सम्पर्क गर्नको लागि म अनुरोध गर्दछु। ए यसरी हो नि त ल्याप्चे हानेको हानेको, धेरै ल्याप्चे हान्यो भने पनि हात दुख्दो रहेछ, अनि ढाड दुख्दो रहेछ कि। अनि म चाहिँ यी ढाड दुखेर होइन, म चाहिँ हिजोदेखि ल्याप्चे हानेको, साइन गरेको, त्यस कारणले गर्दाखेरि ढाड दुखिसकेको छ। छिटो छिटो तपाईँहरू पनि चाँडो सम्पर्क गर्नुहोला भन्न चाहेँ है त। ल साथीहरू, अब ल्याप्चे हान्दा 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 साइन गर्दा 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 बल्ल बल्ल सकियो।
सम्पूर्ण डकुमेन्टहरू चेक गरिसक्यो अब चाहिँ है। अनि अब त्यस्तै नयाँ बिजनेस सुरु गरेको, अनि त्यही भएर अब कसलाई लाउने कसलाई नलाउने, को कतिको चाहिँ दक्षता छ भनेर अहिलेसम्म सिभी चेक गर्दा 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 बल्ल बल्ल सकियो। अनि त्यसपछि अब यता बाँकी छ फेरि, यतातिर चाहिँ खै अब कहिले हुन्छ, यतातिर चाहिँ त्यतिकै छ है।
Yograi 9 Vlog.
अनि यो तलतिर चाहिँ सकिया हो, तलतिर चाहिँ सबै चेक गरिसकेको, अनि सब पासै पास भयो। यतातिरको चाहिँ सब पास गरेर यो यतातिरको चाहिँ पास, अनि चाहिँ त्यो एकदम पास भइसकेको छ तलतिर चाहिँ। अब यतातिर बाँकी छ। अनि ल्याब चाहिँ धेरै हानेर क्या यो नङ्ग्रा पनि एक पाटे भइआएको छ, गाह्रो हुँदो रहेछ हौ ल्याब चाहिँ हान्न। यो जागिर खान साह्रो गाह्रो छ साथीहरू होइन, जागिर खान एकदम गाह्रो छ, बिजोक छ हौ बिजोक छ। अनि त्यस्तै हो। अनि ढाड कम्मर दुखेर धेरै बसेर क्या कुर्सीमा धेरै घुमेर, कुर्सीमा घुमेको घुमेकै घुमेको घुमेकै अनि ढाड कम्मर दुखेर चाहिँ बिजोक बिजोक भएर अहिले बल्ल अब निस्किसकेको हामी चाहिँ मेलाबाट निस्किएको होइन, जुन कुर्सीलाई छोडेर अहिले चाहिँ हामी निस्किसकेको। अब बेलुका भइसकेको छ, भोक भोक पनि लागिरहेछ। अनि त्यही भएर अब सायद अब के खाने भनेर अब काँक्रा खानु पऱ्यो कि भन्दैछु। काँक्रा चाहिँ बहिनीले टिपेको होला। ल अब मैले चाहिँ काँक्रा खान्छु आज। बत्ती पनि छैन, इन्टरनेट पनि छैन होइन, गएको छ। इन्टरनेट भए त म सोलरबाट चलाएर भए पनि काम चलाउँथेँ। आज इन्टरनेट पनि बिचमा कहाँ के भएको छ, इन्टरनेट पनि छैन, त्यसो बत्ती पनि छैन, त्यसैले बिजोक छ। अहिले चाहिँ साँझको ट्याक्क 6 बजेको छ गाइज। ल यस्तै छ है। अब म चाहिँ खाजा खानु पऱ्यो। काँक्रा यताउति काँक्रा बोन्नुले कहाँको टिपेको छ, यो त यहीँ छ, अर्कै टिप्या होला। ल अब म चाहिँ काँक्रा खान्छु है त साथीहरू।
कुखुरा खेदेर
ल म चाहिँ खानु पऱ्यो काँक्रा,
जबरजस्ती पक्रेर सुताइने एकछिन।
भोक लागेको छ, त्यही भएर म चाहिँ अब काँक्रा खान्छु है साथीहरू। यो काँक्रा चाहिँ चिरेर खानु पऱ्यो।
म ढोर्केर चुल्हा गर्नुपर्ने भैँसीलाई
काँक्रा यहाँ चाहिँ चिरिसकिएको छ काँक्रा।
रात पऱ्यो।
अब खाजा खाँदैछु म चाहिँ, काँक्राको खाजा यता यति लामो लामो
कुखुरा नखेद्नु सानी।
काँक्रा त मिठो खालको छ यो।
दादाले के खाँदैछ हेर्नु जाऊ त।
काँक्रा खान्छ किन कुखुरा खेल्यो?
नाटक फेरि कुखुराहरू।
काँक्रा खाने त यो खाने।
छोडिदे छोडिदे बुनु।
आज यसको चाहिँ दाजु हराएर कहाँ पुग्यो यसको दाजु, यो बिजोक भइरह रुइएर कुखुरा खेदेर रिसाले